उहाँहरूले त एउटा मात्रै चरित्र निभाइरहनु भएको थियो, जो जो पात्रमा हुनुहुन्थ्यो उहाँहरू त्यही पात्रमा हुनुहुन्थ्यो, तर म एउटा थिएँ। यति धेरै पात्रहरूको रिप्रेजेन्ट गरेर त्यो पात्रहरू बनिरहनु पर्थ्यो। एकैछिनमा म बिहानी हुन्थेँ, एकैछिनमा मिरा हुन्थेँ, एकैछिनमा धनञ्जय, पिताम्बर, यी धेरै पात्रहरू एकैचोटि बाँचेको छु मैले। र यो बाँच्नु धेरै सहज हुँदैन, धेरै नै मेहनत गर्नुपर्छ र त्यो मेहनत मैले गरेको छु।
र बिजिएममा अलिकति हुन त बिजिएम दामी नै छ, अलिकति बढी ध्यान दिएको पनि देखिएको छ होइन। पछि फिल्ममा चाहिँ
त्यस्तो आउँदैन। यो सब कुरालाई ध्यानमा राखेर नै हामीले राम्रो तरिकाले मिक्सिङ गर्दैछौँ, राम्रो तरिकाले बिजिएम गर्दैछौँ र कति कुराहरू हामी टेक्निकली यहाँ गर्न नसक्ने पनि बाहिर गर्दैछौँ। हाम्रो आर्टिस्टको पर्फर्मेन्स यस्तो छ कि बिजिएमले ओभर साडो पार्ने कुरै हुँदैन। काहीँ देख्नु भएर आर्टिस्टको टिजर र ट्रेलर हेर्दाखेरि पर्फर्मेन्स आकलन गर्न सकिन्छ।
त सबै कुरा थाहा नहोला भनेर।
फेरि उहाँहरूले आज आएर अडिसन दिइरहनु पर्ने एक्टर होइन, सबैजनाले आफ्नो काम देखाइसक्नु भएको छ र सबैजनाले मन जित्नु भएको छ अडियन्सहरूको। ब्यालेन्स हुन सक्छ, बिजिएम पनि राम्रो परेपछि आर्टिस्टको पर्फर्मेन्स बराबरको आउन सक्छ, तर आर्टिस्ट फर्स्ट हो।
र अब होइन, पहिला सुरुमा विशालजीलाई नै सोध्छु है,
यता मलाई एउटा क्वेसन सोध्नुभयो है, फिल्म बनाउनुको उद्देश्य के हो भनेर। फिल्म मैले जिउने जीवन हो। सिनेमामा मैले फ्लप हुँदा पनि सिनेमा बनाइरहेको छु, हिट हुँदा पनि बनाइरहेको छु, एभरेज हुँदा पनि बनाइरहेको छु। भोलिको दिनमा पनि तपाईँहरूले मलाई यही माइक समातेर यतै थिएटरतिर क्वेसन गर्न सक्नुहुन्छ। सिनेमामा कुनै पनि बेनिफिट सोचेर करोडौँ करोड बोरामा हाल्छु भनेर सोचेर बनाउँदिनँ। मेरा कथा भन्ने माध्यम हो र म सिनेमाप्रति एकदमै धेरै पागल छु, म बनाइरहनेछु। Thank you.
विशालजीलाई मेरो क्वेसन है, खर्च राम्रै गर्नुभएको मजाले देखिएको छ। अघि भन्नुभयो कि मलाई फिल्म क्षेत्रको माया लाग्यो, अझ विशेष गरी मेरो दिदीको माया लागेर मैले फिल्म क्षेत्रमा आएँ भनेर। तर फाइदा एट the and त तपाईँ बिजनेसम्यान हो नि त, फाइदा पनि त देख्नुभयो होला नि त। पिताम्बरले त्यो तपाईँलाई देखाएको एउटा आफ्नै फाइदा पनि देखाइरहेछ कि छैन?
सबैभन्दा पहिला त पिताम्बरमा खर्च होइन, यसलाई लगानी भन्नुपर्छ। व्याकरण अलिकति शुद्ध हुनु। किन भन्दा पिताम्बर विशालले यहाँ राखेको छैन, पिताम्बरलाई विशालले यहाँ राखेको छ। र म बच्चैदेखिबाट स्कुलिङ के देखेर हुर्केँ भन्दाखेरि मेरो दिदीले कुनै पनि एउटा सब्जेक्टमा फोकस भएर लागेर इमान्दारिताका साथ लागेपछि त्यो काहीँ न काहीँबाट प्रतिफल आउँछ भन्ने आशाले नै जब सक्षम भयो तब एउटा राम्रो प्रोजेक्ट गर्ने भनेर हामी सबैको इन्भल्भमेन्टमा पिताम्बर बनेको हो। र यो चाहिँ खर्चभन्दा पनि लगानी भन्न चाहन्छु।
हुन्छ नि, त्यो खोलाबाट निस्केको त्यो जुन सिन छ, लेकबाट होला सायद, त्यो बडीको लागि चाहिँ अलिकति क्युरियस हुनुहुन्छ सबैजना प्रायः यहाँ, त्यो तपाईँको नेचुरल बडी हो कि होइन भनेर त्यो चाहिँ सुन्न चाहन्छु।
त्यस्तो डाउट लाग्ने गरेर त्यस्तो राम्रो लागेको छ भने 5 दिन अगाडि खिचेको हामी चितवनमा अस्तिको सेड्युलमा 5 दिन अगाडि खिचेको त्यो। अझ त्यो बेलामा त यति टाउको दुखेको थियो गर्मीले गर्दाखेरि, म त त्यो एकदमै कमेडी छ, उठ्दाखेरि यतिमा आइपुग्नु पऱ्यो अरे पानी होइन, अनि यति पानी भाटामा जाउँ टाउको डुब्दैन, अलिक धेरै ठाउँमा जाउँ पानी यति आइपुग्छ होइन, यसरी खुट्टा फट्टाएर यसरी उठ्न परिरहेको छ, त्यहाँभित्रको पीडा अर्कै छ त्यहाँ पानी मुनिको होइन, सब रियलै हो त्यो होइन। Thank you for the compliment यति भन्ने हो भने। अघि ब्रदरले यहाँ क्वेसन सोध्नुभएको थियो फिल्म किन बनाउनु भएको भनेर, दिदीले मैले यसो यसो गरेर थिएँ जिस्काएर, तर यो पैसा कमाउन भने होइन नि, फेरि पैसा धेरै भएर भनेको। Film making is a very expensive art होइन। उहाँहरूले भन्नुभयो उहाँहरूले प्यासनले फिल्म बनाउनु भएको हो, मायाले, फिल्म इन्डस्ट्रीप्रतिको मायाले, दिदीको प्यासनले गर्दाखेरि फिल्म बनाएको हो होइन। पैसा कमाउने नकमाउने अर्को कुरा छ, पहिला पनि धेरै फिल्म बनाउनु भएको छ, अझै पनि फिल्म बनाइराख्नुहुन्छ। हामी सबैजनाको लागि यो चिज चाहिँ राम्रो कुरा है। Thank you.
अब जस्तै बलिउडकै अहिले एकदमै भाइरल रिल छ नि त होइन, आमिर खानलाई लापता लेडिजबाट चाहिँ किरणजीले निकालिदिएको कुरामा होइन, तपाईँले चाहिँ कसरी कन्भिन्स गर्न सक्नुभयो त कृषाजीलाई? किनभने एक्सन त तपाईँले पछि फिल्मको लागि सिक्नुभयो नि त।
यस्तो हुन्छ, के अरे एउटा पोइन्ट थियो क्या, एकदमै अब बडी बिल्ड गरेर बस्नुपर्छ कि भनेर सोच चाहिँ आएको हो, तर न्युट्रल बस्दाखेरि के राम्रो भने 3 महिना 6 महिनाको मेहनतले अलिकति बल गर्न नै पाइन्छ। फेरि अलिकति जस्तै प्रकाश हामीले पूजा साकी गर्दा गर्दा म 63 पुगेको थिएँ वेट त्यो बेलामा, 25 दिनमा 5 किलो लुज गरेको त्यो फिल्मकै लागि पर्टिकुलरली होइन। अनि रियलाइज पनि भएको थिएन कति भइसकेको थियो वेट भनेर। हेल्थ पोस्टमा सुटिङ थियो, त्यहाँनिर मेजरमेन्ट देखियो, मेरो ट्रेनर हाम्रो सुरज सँगै थियो, नापिदिउँ त भनेर नापेको त 63, जबकि मेरो टार्गेट 65 मात्र पुऱ्याउने थियो 70बाट होइन। उठ्दाखेरि त भन्न रिङ्गट लाग्यो, त्यतिखेर रियलाइज भयो मलाई त धेरै घटेछु भनेर होइन। सो यो फिल्मको लागि पर्टिकुलरली प्लान गरेर यस्तो चाहिन्छ भनेरै गरेको हो होइन। अनि अरू सबै आर्टिस्ट त्यो अडिसनको कुरा प्रकाश चाहिँ अडिसन दिएरै गरेको, प्रकाश फेरि मेकरले अडिसन मागेर पनि होइन, तपाईँहरू मेरो ब्याकअप सोच्दै गर्नु, इनकेस मैले सकिनँ भनेदेखि डिरेक्टरको भिजन, राइटरको थट, प्रड्युसरको पैसा चाहिँ डुब्नु हुँदैन, बरु प्रदीपले सकेन भनेर निकाल्नु, मलाई चित्त दुखाइ हुँदैन, ब्याकअप सोच्नु भनेर भनेको। अनि 2 महिना जति मैले अनुशासन क्लास र ल्याङ्ग्वेजहरू सिकेर अडिसन दिएर गरेको। यो फिल्ममा चाहिँ दिदीले प्रदीप भयो भने फिल्म बनाउँछु, नभए बनाउँदिनँ भनिसकेपछि मैले पनि के गर्नुपर्छ म गर्छु भनेर यसरी इन भएको हो। यो सबै चिज सिनर्जी हो, प्रत्येक प्रोजेक्टको चाहिँ आफ्नो आफ्नो एउटा भिजन थट हो। यो चाहिँ टोटली कृषा दिदीले चाहिँ प्रदीप हुँदा र यो होल टिमलाई यसरी राख्छु भन्ने थट हो। अघि दिदीले भन्नुभएको चिज मलाई एकदमै रिलेट कहाँ भइरहेको थियो भने यो क्यारेक्टर यस्तो देखिनुपर्छ भन्ने कुरा एकदम क्लियर कट, डिजाइनरले एउटा इनपुट दिन्छ, स्टाइलिस्टले एउटा दिएर होला, मेकअपबाट एउटा इनपुट होला, तर होइन मलाई यो चाहिएको होइन, मलाई यो चाहिएको हो भनेर एकदम भिभिडली एन्भिजन गरेर बस्नु भएको मान्छे हो। र मलाई पनि कसरी देखाउने भन्ने कुरा उहाँले सोचेर लिनुभएको थियो होइन। अडिसन भन्दा पनि हामी त्यो प्रोसेसमा गयौँ, हामीहरू गर्ने नै हो भन्ने प्रोसेसमा। आइडेन्टिटी या भनौँ एक्जिस्टेन्सको लागि गरेको फाइट ब्याक हो यो, कुनै एकदमै बढी पावर भएर पैसा भएर तुजुकले गर्दा आफ्नो प्रेजेन्स देखाउनलाई गरेको एक्सन होइन, यो आफ्नो फ्यामिलीको लागि गरेको एक्सन। यो सबैजनाले रिलेट गर्न सक्नुहुन्छ र तपाईँले पनि मलाई पनि यस्तो परेको भएदेखि यस्ता 100 जना होस्, म पनि यसरी नै मेरो लागि फाइट गर्छु, जसरी अघि विशालजीले चाहिँ कृषा दिदीको लागि म जे पनि गर्न सक्छु भने त्यस्तै खालको क्यारेक्टर अब्जर्भेसन मैले आफ्नै फ्यामिलीसँग रिलेट गरेर अनि कसरी चाहिँ मैले सानो फिजिक भयो भने पनि या कसरी एक्सनलाई चाहिँ मोर लजिकली या मोर कन्भिन्सिङ वेले गर्न सक्छु भन्नेमा चाहिँ बढी फोकस गरेँ मैले।
मैले कृषाजीलाई एउटा क्वेसन सोध्न चाहेँ। यो हामी एक वर्ष जति लगभग भइसक्यो, एकजना हिरोको टाउको एक हप्तामा एकचोटि बिक्छ। हजुरले यति धेरै सुपरस्टारहरू एकैचोटि राखेर जुन तरिकाले चाहिँ यो पिताम्बर बनाउनु भएको छ, यो बनाउनको लागि उहाँहरूलाई फकाउनुको लागि मनाउनुको लागि अलिकति सबैभन्दा धेरै चाहिँ गाह्रो कसलाई कोसँग पर्यो हजुरलाई?
Thank you for the question. यो कसैलाई पनि परेन र चलचित्र बनाउन म फकाउन चाहिँ जान्न। बाई the way मेरो स्क्रिप्ट लिएर जान्छु, त्यसपछि उहाँहरूलाई मेरो स्क्रिप्ट पेस गर्छु। यदि उहाँहरू कन्भिन्स भयो भने काम गरिन्छ, होइन भने अर्को स्क्रिप्ट गरिन्छ होला। किनभने फकाएर गरेको चलचित्रमा त्यहाँ आर्टिस्टको प्रेजेन्स हुँदैन, त्यहाँ शरीर हुन्छ, आत्मा हुँदैन। सो त्यही भएर जतिजना पार्टिसिपेट हुनुहुन्छ यो फिल्ममा सबैजना सोलबाट कनेक्ट हुनुहुन्थ्यो र मैले धेरै इन्टरभ्यूमा भने पनि छु, यति सहजै भयो कि यो काम के पनि फोटै लाउनु परेन, कसैलाई पनि रिमिटिङ पनि गर्नु परेन। जब जतिखेर कुरा भयो ल अब यो दिन साइन गर्ने भनेर हामीले ऱ्यापअप गरेका थियौँ। सायद स्टोरी नै कनेक्ट भएको थियो होला उहाँहरूलाई।
होइन, तर लेडिजहरूको डायलग चाहिँ किन राखेन होइन प्रत्यक्ष रूपमा? एउटा यो फिल भएको छ मलाई होइन। हुन त ओपनिङ नै छ झन् त सायद,
त्यही भनिदिनु लागेको थियो, फेरि एकचोटि हेर्ने हो भन्न लागेको थियो।
त्यही त ओपनिङ नै छ, तर जसरी राखेको छ नि त्यसरी किन राख्न चाहनु भएन या एडिटरले मान्नु भएन, एउटा यो प्रश्न। र सँगसँगै आजकल चाहिँ फिल्महरूको सुरुमा चाहिँ लगानी मेरो यति भयो त्यति भयो भनेर प्रड्युसरहरूले भन्नुहुन्छ है। तत्पश्चात जब फिल्म रिलिज हुन्छ तत्पश्चात एक प्रकारको व्यापार गर्छ नि, अनि उहाँहरूको बजेट घट्दै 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 जान्छ कि। तपाईँहरूको खास बजेट कति हो यो फिल्मको? त्यो बजेट पनि बुझ्न जरुरी छ, किनभने 2081 सकिँदैछ तपाईँहरूको फिल्म सँगसँगै 2081 पनि।
फर्स्ट अफ अल लेडिजहरूलाई स्पेस दिएन भन्ने कुरा एउटा बिङ अ लेडी डिरेक्टर होइन, फर्स्टमै यो फिल्मको मोटिभ नै एउटा केटी मान्छेबाट उठाइएको छ र तिनटै हाम्रो चलचित्रको हिरोइनहरूबाट टेलर सुरु गरिएको छ होइन। त्यहाँ तपाईँहरू आवाजलाई मात्रै पावरफुल मानिरहनु भएको छ भने त सुरुमै आवाजबाट देखाइएको छ कि जब जब एउटा नारीको अस्मिताको प्रश्न हुन्छ तब के हुन्छ भनेर त्यत्रो महाभारत भएको देखाइसक्यो होइन। भनेपछि चलचित्र नै लेडिजको लागि बनायो बाई the way होइन। यहाँ त मेलहरू आएर फाइट ब्याक मात्रै गरिरहनु भएको छ होइन त्यो कुरा। अनि अर्को बजेटको कुरा गर्दा चाहिँ हामीले डिक्लियर बजेट यति उति भनेर अब यो भन्नै पनि प्रेसर हो भने त अर्कै कुरा हो होइन। तर एउटा राम्रो चलचित्र बनाउनलाई जति लगानी लाग्छ तपाईँहरूले आकलन गर्नुभएको छ, यति धेरै कलाकारहरू पनि हुनुहुन्छ होइन। राम्रो लगानीमा, तर ठुलो लगानीमा होइन, राम्रो लगानीमा सबैले कोअपरेट गरेर राम्रो सिनेमा बनाउने कोसिस गरेका छौँ। हामी बिलो 5मा छौँ, हामीले बिलो 5मा पनि यति उत्कृष्ट चलचित्र बनाउन सक्षम भएको छौँ।
अन्त्य गर्न पिताम्बरको लाभ पर्छ भन्ने खालको त्यो खालको देखाइरहनु भएको छ। साँच्चीकै रियलमा पनि एउटा कलियुगको अन्त्य गर्नको लागि तपाईँ त एउटा भनौँ न स्टडी गरेको पुरै नलेज भएको नलेज हामी पछि बुझ्छौँ, कतिको सम्भावना होला त अब रियलमा पनि कलियुगको अन्त्य गर्नको लागि त्यो खालको पिताम्बर छ कि छैन होला, अथवा आउँछ आउँदैन होला, यहाँले कसरी बुझ्नुहुन्छ होला?
राम्रो नराम्रो भन्ने त सबै पार्ट हुन्छ होइन। अलि अगाडिको अलिकति अगाडिबाट कुरा गर्ने हो भने पहिला पहिला कस्तो हुन्थ्यो भने लोक लोकको फाइट हुन्थ्यो, पुरा पाताल लोक अनि हामी चाहिँ पृथ्वी लोक अनि स्वर्ग लोक होइन। लोक लोकमा यता पुरा देउतै देउता बस्ने, एउटा मान्छे बस्ने, यता राक्षस बस्ने हुन्थ्यो होइन। त्यस पछाडिको युगमा आएको महाभारतकालीनमा चाहिँ फ्यामिलीभित्र आइपुग्यो क्या, दाइ खराब भाइ राम्रो होइन, फ्यामिलीभित्र आयो। आजको युग भनेको चाहिँ एउटा इन्डिभिजुअलभित्र आएको छ, हामीभित्रै राम्रो छ, हामीभित्रै नराम्रो छ होइन। जुन दिन हामी आफूले आफूलाई चाहिँ इथिक्स र मोरलमा राखेर काम गर्छौँ त्यो दिन चाहिँ सबै चिजहरू सुध्रिन्छ। जय पिताम्बर।
मेरो प्रश्न है त एकचोटि आज तपाईँहरूलाई, जसलाई जस्तो जस्तो।